यो मैले कुनै मान्छे आएको पनि देखाएको छैन, मैले केही देखाएको पनि छैन। त्यो बाबुले ढक्कन खोल्ने क्षमता पनि छैन, कुनै मान्छेले लिएर आएर हालिदियो जस्तो लाग्छ मलाई। तर यहीँ भित्रकै मान्छेले गरेको हुनुपर्छ, यो बाहिरको मान्छे कोही आएको छैन। त्यो बच्चाको हजुरबा चाहिँ उठ्नु भएको थियो, हामी भन्दा नि पहिले 3:30मै उठे भए नानी भन्दै हिँड्नुभएको थियो, तर उहाँहरू चाहिँ उठ्नु भएको थिएन। अनि मैले बुढो नि उठ्नु भएको थिएन, वेल्डिङ लगाएको थियो, वेल्डिङको काम गर्नुहुन्छ, अनि अलिक कम भएको छ भन्नुभएको थियो। अनि यहाँबाट बाबु हराएर उताको धुर्वको छोरा हराएर के भयो के भयो भनेर अनि बुढाबुढी नै हामी निस्केर खोज्नेतर्फ लाग्यौँ। घरबाट 6600 रुपियाँ पैसा हराएको थियो। अनि हराउँदाखेरि कसले चोर्यो, कसले हरायो, कसले लग्यो होला, ए भगवान् त्यति दुःख गरेर पैसा कमाएको मेरो बुढाले भनेर म बाहिरै त्यो दिन नै बाहिर पैसा हराएको दिन बाहिरै बसेको थिएँ। त्यस पछाडि हो यहाँकै मान्छेको शङ्का हुनुपर्छ, कसले निकाल्यो होला, कसले थाहा भयो होला, मैले राखेको छ भने कसरी थाहा भयो होला, यो कसले चोर्यो होला भनेर मैले हल्ला गरेँ।
दर्शकबिन, हामी विशेष गरी तपाईँहरूमा यो हिजो मात्रै बनेपामा एकजना 16 महिने बच्चा जुन आफ्नै घरको सेफ्टी ट्याङ्की अथवा खानेपानी ट्याङ्कीमा चाहिँ मृत अवस्थामा भेटिएको भन्ने विषयवस्तुमा आज फेरि एउटा भिडियो रिपोर्ट तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। अहिले हामीसँग हुनुहुन्छ सोही घरमा सोही फ्ल्याटमा बस्ने एकजना दिदी, जसले परिवारलाई अलिकति नजिकसँग चिन्नु पनि भएको छ र केही समयदेखि साथमा पनि हुनुहुन्छ, सँगै बस्नुभएको छ। के भएको थियो त्यो दिन, कसरी यस्तो घटना घट्यो, दिदीलाई के के देख्नुभयो दिदीले, त्यो हामी दिदीले प्रत्यक्ष देख्नु नभए पनि उहाँलाई थाहा भएको कुरा भने सोध्न जाँदैछौँ। म सबैभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
दिदी अलिकति तपाईँको परिचय दिनुहोस् न। तपाईँको नाम भन्नुहोस्।
मेरो नाम सम्झना तामाङ हो।
हजुर,
मेरो घर सर्लाही र माइती चाहिँ यता काठमाडौँ चापागाउँभन्दा अलिक पर पहाडमा पर्छ।
कति भयो दिदी यो घरमा बस्न थाल्नुभयो?
यो घरमा बसेको 3-4 महिना भयो। म आउनुभन्दा नि बुढोले पहिल्यै कोठा लिनुभएको थियो।
ए भनेपछि
म चाहिँ माइत हुँदै, म माइतमा छँदै बुढोले कोठा लिएर अनि म पछि आएको,
तपाईँ यहाँ बस्न थाल्नु भएको चाहिँ 3-4 महिना भयो, तर श्रीमानले चाहिँ यो घरमा कोठा लिइसक्नु भएको थियो।
लिइसक्नु भएको थियो।
जस्तै
मेरो श्रीमानको ग्यारेज यहीँ तल हो, उहाँसँगै काम गर्नुहुन्छ। अनि उहाँले देखाएर मेरो बुढाले यही रुम लिनुभएको ग्यारेजमा, वेल्डिङमा।
श्रीमान चाहिँ के काम गर्नुहुन्छ ग्यारेजमा? ग्यारेजमा। ए अनि हजुर के गर्नुहुन्छ?
म त केही गर्दिनँ, बाबु मात्रै बस हेरेर बस्छु।
ए कति हजुर हुन त तपाईँको पनि सानो बच्चा 2 वर्षको भन्नुभएको थियो।
2 वर्ष पुरा भयो, अहिले 3 वर्षमा लाग्यो।
जस्तै अब हामी सिधै कुरा गर्नुपर्दा हिजो एउटा सानो एउटा नराम्रो एउटा दुःखद घटना घटेको छ होइन।
हजुर
अब एउटा बुवा हुनुहुन्छ, बुवासँग पनि हामीले कुराकानी गरिसकेका छौँ। पिसाब फेर्न गएँ बाबु, 1 मिनटमा आउँदा आउँदा नआउँदा भने 1 मिनट हुँदा नहुँदै बच्चा त्यहाँबाट गायब भयो र पछि हामीले पनि सेफ्टी ट्याङ्की हेऱ्यो, तपाईँहरू पनि हेर्नु भएको थियो भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर ए हजुर
त्यहाँ बच्चा देखिएन, तर प्रशासन आए पछाडि प्रहरीले चाहिँ त्यहाँ ट्याङ्कीमै त्यो बच्चा भेटियो भन्ने कुराहरू गर्नुभएको छ होइन।
हजुर
अब दिदी पनि यही घरमा बस्नु भएको छ। समस्या यो बाहिरको हो भने यो तपाईँलाई मात्रै होइन, धेरैलाई पर्न सक्छ।
हजुर
घरकै हो भने पनि यस्ता घटनाहरू घटाउनु राम्रो होइन होइन।
हजुर
अब हामीले आफ्नो धारणा यसमा राख्ने कुरा हुँदैन, एउटा के हो भन्ने कुरा अलिकति तपाईँलाई लागेका कुराहरू मात्रै गर्ने हो होइन।
हजुर
कि त दिदी सुरुवातमा अब यो घरमा पानी कहिले कहिले आउँछ, पानी थाप्ने कुरा पनि भएको थियो होइन,
हजुर। पानी एक दिन बिराएर आउँछ यहाँ। अब हिजो आएको छ भने आज आउँदैन, भोलि आउँछ।
त्यो दिनमा चाहिँ आएको थियो पानी।
आएको थियो त्यो सानो आएको, आउन चाहिँ आएको थियो, कता माथि मुहानमा बिग्रियो भनेर सानो आएको थियो।
तपाईँ कति बजी उठ्नुभयो पानी उठ्नु?
मैले घडी हेरिनँ, म ओछ्यानमै हुँदाखेरि आन्टीले ढकढक गरेर पानी सानो आएको छ, एउटा जार मात्रै लिएर बाहिर निक्ल भन्नुभयो। अनि मैले घरबेटी आन्टी हजुर ढोका ढकढक गरेर अनि सम्झना एउटा जार मात्रै थाप, पानी आएको छैन, अनि 4:30सम्म चाहिँ यहीँ ट्याङ्कीमा लाउने है भन्नुभयो।
आन्टी भन्नाले ए घरबेटी आन्टीले पानी आयो भने थाहा हुन्छ उहाँलाई।
अनि एउटा जार थापेर अनि म भित्र गएर 4:30 अब कति हुन्छ, मेरो बाबु नि बिरामी भएर मैले लुगा धोएर पानी सकिएको थियो मेरो पनि। अनि म 4:30सम्म त्यहाँभित्र म्याटमा बसिरहेर अनि तर 4:30 भएपछि अनि अङ्कलले गेट बजाएको सुने। अनि गेट बजाएको सुनेपछि अङ्कल पानी लिन जानु लाग्नु भएको हो भनेर मैले सोधेँ। अनि अङ्कल र उताको सुब्बा दाइ जानुभयो। अनि त्यसपछि पछि चाहिँ अनि अलि अँधेरै थियो, कस्तो राति नै रहेछ भने क्या मैले। अनि त्यति भन्दा भन्दै अब पानी फेरि सुक्यो भने के गर्ने भनेर बोतलहरू 5वटा बाल्टिन मैले सँगै साथमा लिएर गएको। अनि साथमा लिएर त्यहाँ गएर अनि
भनेपछि पानी यहाँ चाहिँ आएन, अनि बाहिर भर्न जानुभएको,
एउटा सानो पानी आएको थियो। अनि यहाँ सबैले एउटा एउटा जार भरेर बाँकी चाहिँ 4:30सम्म ट्याङ्कीमै पानी लगाएको।
अनि उतापट्टिको दिदीहरू पनि भर्नु भएको थियो, के थियो जुन अहिले बच्चाको मर्नु
कतापट्टि उता हुनुहुन्न थियो, उनीहरूको त्यो बच्चाको हजुरबा चाहिँ उठ्नु भएको थियो, हामी भन्दा नि पहिले 3:30मै उठे भए नानी भन्दै हिँड्नुभएको थियो, तर उहाँहरू चाहिँ उठ्नु भएको थिएन।
उहाँहरू उठ्नु भएको थियो।
अह केही चालै सुनेको थिएन।
अनि पानी लिन त उहाँहरू त बाहिर जानु त भएर रहेछ नि त।
अनि त्यस पछाडि अङ्कल र सुब्बा दाई अगाडि जानुभयो, त्यसपछि पछि पछि म गएँ। अनि म गएर अङ्कलले चाहिँ दुईवटा बाल्टिन थापेर अङ्कल आउनुभयो। अनि त्यसपछि चाहिँ मैले मेरो बोतल अनि एउटा बाल्टिन भरेर अनि बोतल चाहिँ बाल्टिनमा राखेर एउटापट्टि पानीको बाल्टिन लिएर म आएँ। अनि आएर अनि यहाँ पानी त्यो बोतल राखेर अब रित्तो चारवटा बाल्टिन वहीँ छ,
भनेपछि तपाईँले चारवटा चाहिँ पाँचवटा बाल्टिन लिएर जानुभएको थियो, पाँचवटा बाल्टिन तपाईँ आफैले लानुभयो?
पाँचवटा बाल्टिन लिएर म आफै लगाएँ, एकैचोटि लगाएँ।
एकैचोटि लानुभयो।
हजुर।
अनि त्यो बाल्टिन चाहिँ पानी भरेर तपाईँले कसरी एक कुन्टा लिएर आउनुभयो अथवा दुई कुन्टा कसरी?
होइन, मैले दुईवटा दुईवटा ल्याउने गरेको छ। आएपछि नि नआउँदा यहाँ पानी आउँदा मैले यहीँ थाप्छु, यहीँ राख्छु। अनि पानी नआउँदा त्यहाँ थाप्छु, त्यहाँ सुक्छ, त्यहाँ माथि पनि हुन्छ, अनि माथि पनि लिन जान्छु। म दुईवटा दुईवटा बाल्टिन लिएर आउँछु जहिले नि।
त्यो पानी थाप्ने ठाउँमा उहाँहरू जानुभएको थियो थिएन?
उहाँको त्यो पानी लिएर यहाँ राखेर मैले बोतल एउटा बाल्टिन यहाँ राखेर अनि फेरि अर्को बाल्टिन लिन जानु भनेर त्यहाँ जाँदाखेरि अनि सुब्बा दाई चाहिँ पानी थापिरहनु भएको थियो। अनि त्यो अङ्कलले चाहिँ एउटा गाग्री मात्रै थियो उहाँको, उहाँ थापेर यहाँ आइहाल्नु भयो। त्यसपछि सुब्बा दाईले भर्न लाउनु भएको थियो। त्यतिखेर चाहिँ यहाँ बाबुको बाबा जानुभएको थियो।
ए बाबुको बाबा चाहिँ पछि जानुभयो।
हजुर।
उहाँहरूले चाहिँ पानी कति ल्याउनु भयो, भाँडा कति लानु भएको थियो, केही छ?
उहाँले चाहिँ अब मेरो पालै आएको थिएन, सुब्बा दाईले भर्दै हुनुहुन्थ्यो। अनि सुब्बा दाईले त्यहाँ जारमा पाइप लाउनु भएको थियो। अनि एउटा बाल्टिन एउटा जार चाहिँ यहाँ आएन भने म माथि थाप्छु भन्नुभयो यो बाबा चाहिँलाई। अनि त्यसपछि उहाँ थाप्दै हुनुहुन्थ्यो। अनि आधी हुँदा हुँदा यसरी पाइप तान्दाखेरि त्यहाँ पानी आएन, अनि आधी मात्रै रहेछ। आधी मात्रै भएपछि अब म चाहिँ मेरो बाबु रोयो भने राति बाबासँग मान्दैन, नमाने पछाडि चाहिँ म चारवटा बाल्टिन लिएर छिटै जान्छु भनेर माथि आएँ। माथि आएर उहीँनिरबाट अनि मेरो बाबु कतै रोएन कि भनेर यसरी कान थापेर यसरी सुने दाइ मैले।
ए यहाँ माथि भयो।
हजुर, यहाँ माथि यहाँ सडक छ, यहाँबाट उता जाने हो पानी लिन चाहिँ। मैले यसरी सुन्दाखेरि मेरो बाबु रोएको आवाज सुनेँ। आवाज सुनेपछि त्यो चारवटा बाल्टिन, अब बाबुभन्दा ठुलो त बाल्टिन पानीको कुरा भयो भने पानी भने त दिउँसो जतिखेर नि ल्याउला एकछिन बाबासँग राखेर भन्ठाने। अनि बाल्टिन लिएर हतनपत्त यो बालुवा माटो थियो खुट्टामा, त्यस्तै चप्पल त्यहाँ बाहिर फुकालेर आएर अनि बाबुलाई दुध खुवाउन लाएँ। दुध
कति आउने बित्तिकै एउटा बाल्टिन पानी सकिने बित्तिकै अथवा पाँचवटा ल्याइसके पछाडि?
चारवटा बाल्टिन खाली, बोतल र एउटा बाल्टिन चाहिँ मैले अगाडि नै भरेर ल्याएको।
त्यस पछाडि तपाईँले बच्चालाई दुध खुवाउनु थाल्नुभयो आएपछि?
चारवटा बाल्टिन लिएर त्यहाँ सुन्ने बित्तिकै अब माथि जान्छु, त्यहाँ सुक्यो पानी। अनि त्यो ध्रुव भाइ चाहिँ यहाँ तलै हुनुहुन्थ्यो, अनि उहाँ तलै हुनुहुन्थ्यो। अनि उहाँको बुढी श्रीमती ऊ त्यहाँ माथि हुनुहुन्थ्यो, त्यति राम्रोसँग उज्यालो भएको थिएन क्या। अनि बुढो माथि नै आउनु पानी लिन भन्नुभयो। अनि त्यसपछि म अनि जानु त म पनि जानुपर्छ भनेर यसरी कान थापेर बाबु रुनु बित्तिकै आएर चप्पल खोलेर बाबुलाई दुध खुवाउन लाएँ। दुध खुवाएर अनि फेरि सुत्यो बाबु एकछिनमै।
अलिक सिधा हो नि, उता उता फर्किनु नि।
अनि
हुन्छ।
बाबु सुत्यो। बाबु सुते पछाडि अनि फेरि अब यस्तै फोहोर त के सुत्नु, अनि कस्तो मलाई चिलाउँछ बालुवाहरूले, अनि चिलाउँछ। अनि सुत्ने के सुत्ने यस्तै त भनेर पहिला खुट्टा धुन्छु, अनि काम छैन केही छैन। म त फेरि 7-8 बजे उठ्छु सर जहिले नि। अनि
पानी आएको दिनमा चाहिँ अलिक छिटो उठ्नुहुन्छ?
पानी यहाँ थापेर नि सुत्ने गरेँ फेरि कहिले सुत्छु।
पानी थापेपछि
अनि यसो पूजासुजा गर्ने दिन छ भने चाहिँ म सुत्दिनँ, व्रतको दिन पऱ्यो भने चाहिँ उठ्छु। त्यतिखेर अब यहाँ पुछपाछ गर्छु, नुहाउँछु, पूजासुजा गर्छु, व्रत बस्छु।
जस्तै अब हामीले यो कुरा लगभग तपाईँहरू सँगै पानी लिन पनि जानुभएछ होइन, अब आउने बेला अगाडि पछाडि भयो होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर हजुर
तर तपाईँले चाहिँ बच्चा हराएको भनेर कसरी थाहा पाउनुभयो अनि बुवालाई देख्नु भएको थियो भन्ने कुरा पनि गर्नुभएको थियो होइन, यो पनि भन्नुहोस् न।
हजुर हजुर। अनि म चप्पल लगाएर टोयलेट बाथरुममा गएर पिसाब फेर्ने, चप्पल सप्पल धुने, खुट्टा धोएर बाहिर निक्लेँ। बाहिर निक्लेपछि बुवालाई सिँढीमा देखेँ। अनि नानी तिम्रो हाम्रो बाबु थियो, बाबु त छैन नि यहाँ भनेर। अब उसको श्रीमतीलाई मैले राम्रोसँग नदेखेपछि न बाबु लएछ न छैन, मैले त्यो थाहा पाउन सकिनँ। अनि उहाँको बाबा मम्मी पनि जानुभएको छ, लग्यो होला नि भनेर म आफ्नै सुरमा आएर सुतेँ। यो ढोका लाएको छ, ढक्कन लाएको छ, मैले केही पनि याद गरेको छैन। म यता ओहोरदोहोर गर्ने बेला पनि कतैतिर चाल केही छैन, सुनसान छ बाहिर पनि, यहाँ पनि केही भएन। बुवाले त्यति भने पछाडि अनि म आएर सुतेँ। अनि सुतिसके पछाडि ढोकासोका लाएर म सुतेँ। अनि बुवाले फोन गर्न लाग्नुभयो। अनि मलाई हेर्नु भन्नुभयो, म फोन गर्छु भनेर फोन गर्न लाग्नुभयो। अनि उता नि बुझिनँ अरे कि, उता नि बुझिनँ अरे। अनि यता नि बुवाले बढी कान सुन्नुहुन्न, यता नि बुझ्नु भएन छ। अनि यता कान सुन्नुहुन्न, त्यति बुझ्नु भएन छ। अनि त्यस पछाडि उतापट्टिको सुब्बा दाईको छोरी रुन थाले।
हजुर,
सुब्बा दाईको छोरी रुन थाले पछाडि अङ्कल पनि मैले भित्रैबाट सुनेछ, म ढोका खोलेको छैन, नानी रोए पनि, नानी रोए पनि मैले ढोका केही खोलेको छैन, म सुतिरहेको छु। अनि अङ्कल गेट बजाएको सुनिन्छ, यहाँको गेट बजाएको सुने पछाडि अनि सुनि, अनि अङ्कल आउनुभयो, त्यहाँ नानीलाई फकाउनु भयो, बुवा जानुभयो। अनि बुवा नि त्यहाँ बोलिरहेको, मैले अङ्कल र बुवा बोलिरहेको सुनिरहेको छु, म निदाएको छैन, म सुनिरहेको छु।
हजुर
अनि सुनेर अनि बुवाले चाहिँ चक्लेट सक्लेट दिएर फकाउनु भयो अरे भनेर सुने, तर मैले यो देखा होइन, प्रत्यक्ष रूपमा यो देखा होइन, तर कानले सुने आँखाले नदेखा कुरा।
हजुर।
अनि त्यस पछाडि अनि उहाँको फेरि उहाँको नानी रोयो भनेर फेरि फोन गर्न लाग्नुभयो बुवाले, माथि फोन गर्नुभयो। फोन गरेपछि नानी रोएको छ झट्टै आऊ भनेर भने रे, तर मैले सुने होइन, मान्छेले भने। अनि त्यस्तो भनेर सुने पछाडि अनि उहाँको नानीको मम्मी या उहाँको बाबा कुन आउनुभयो मैले त्यो देखिनँ। अनि म भित्रै सुतिरहेको छु, त्यतिखेर सुतिरहेको उनीहरू।
जस्तै एकछिन के बच्चा हरायो भइसके पछाडि तपाईँले एउटा सँगैको छिमेकी हुनुहुन्छ नि त होइन, अलिकति होइन के छ कसो भयो हरायो किन अथवा मम्मी बुवाले लगेको तपाईँले पनि ठ्याक्कै राम्रोसँग देखेन भनिरहनु भएको छ होइन, त्यति भन्दा पछि त यसो अलिअलि तपाईँले बुवालाई सहयोग गर्नुपर्ने, कतै खोज्नु यता दायाँ बायाँ हेर्नेतिर लाग्नु भएको।
हजुर अह होइन, त्यति साह्रोसम्म नि हरायो भन्ने कुरा केही थाहा छैन।
जस्तै तपाईँलाई आउने बित्तिकै त उहाँले तपाईँ टोयलेटबाट बाहिर निस्के पछाडि सिँढीमा देख्दाखेरि त उहाँले भन्नुभयो नि त तपाईँलाई, त्यतिखेर भन्दाखेरि तपाईँले चाहिँ यसो कतै हेर्ने अथवा कतै छ कि बाबु अथवा मैले देखेँ तपाईँले भनिसक्नु भएको छ नि त त्यो कुरालाई होइन, त्यो हेर्ने अलिकति यताउता गर्नु भएन?
हजुर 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 हजुर। मैले चाहिँ यस्तो लाग्यो कि अब बाबा मम्मीले नि रोयो होला नि लग्यो होला नि, मैले मम्मी चाहिँ राम्रोसँग देखिनँ, उनीहरू उहाँले नि लानुभयो होला भन्ठाने मैले नि।
तपाईँले त्यो सोच्नुभयो?
मम्मी चाहिँ बुवा चाहिँ लयो छैन, बुवा चाहिँ त मैले तलै देखाएको छ, बुवा चाहिँ लयो होइन, मम्मी चाहिँ लयो होला। अनि मैले बुवालाई के भने नि टोइलेटबाट निस्केर अनि बाबा मम्मी पनि जानुभएको छ, उहाँहरूले लानुभयो होला बुवा भने। अनि म आफ्नै सुरमा आएर सुतेँ। अनि सुतिसके पछाडि अनि उहाँको उता सुब्बा दाईको छोरी रोए पछाडि अङ्कल र यहाँको बुवा बाहिर निस्किनु भयो।
हजुर
बाहिर निस्केर त्यो नानीलाई फकाउनतर्फ लाग्नुभयो। अनि फेरि त्यस मानेन कि के गरे त्यो मलाई थाहा छैन। अनि त्यसपछि फोन गर्नुभयो फेरि माथि फोन गरेर अनि त्यहाँको मान्छे आए पछाडि अनि बाबु खोइ बाबु खोइ भन्ने कुरा सुरु भयो।
हजुर
अनि त्यसपछि अरे अनि ए हामीले पनि लगेको छैन भन्नुभयो। अनि यहाँ भित्रतिर खोज्नुभयो। अनि ए बाबु हरायो बाबु हरायो भन्ने कुरा चाहिँ मैले यहाँ खाटैबाट सुनेँ। अनि मैले बुढो नि उठ्नु भएको थिएन, वेल्डिङ लगाएको थियो, वेल्डिङको काम गर्नुहुन्छ, अनि अलिक कम भएको छ भन्नुभएको थियो। अनि यहाँबाट बाबु हरायो रे, उताको ध्रुवको छोरा हरायो रे, के भयो के भयो भनेर अनि बुढाबुढी नि हामी निस्केर खोज्नेतर्फ लाग्यौँ। अनि खोजेर म यता मकैघारीतिर गएँ, अनि बुढो यतातिर जानुभयो, म नि गएँ, दोहोरै तेह्रै सबैतिर वरिपरि खोज्यौँ, कहीँ पत्ता लगाउन सकिएन। अनि अङ्कल नि उता खोज्न जानुभयो बाइक लिएर, अनि उहाँको बाबा मम्मी पनि खोज्न जानुभयो। अनि उहाँको बुवा ध्रुव दाईको ससुरो बुवा अनि उहाँ आउनुभयो, उहाँ नि यहीँतिर खोज्दै हुनुहुन्थ्यो, उहाँ नि सँगै हुनुभयो। अनि म नि यता खोजेर यहीँ भेट भयो। अनि बुढो पनि उतैबाट आउनुभयो। अनि चिसो भयो बुढी, मलाई पानी चिया पकाइदेऊ म मुख धुन्छु भन्नुभयो। मुखहरू हामीले केही धोएकै थिएन त्योभन्दा अगाडि। अनि मुख धोएर अनि बुढोले मुख धुनुभयो, मुख धोएर चिया स्या मैले बनाइदिएँ। चिया बनाइदिएर म पनि आफै पनि मुख धोएँ।
हजुर।
मुख धोएर अनि बुवालाई पनि, अनि बुवाको मुखमा चक्लेट रहेछ, मैले धेरै चिया खाने गरेको छैन नानी भन्नुभयो। होइन बुवा तातो खानु, टेन्सन नलिनु, तातो खानु भनेर अनि मैले बरु चक्लेट चाहिँ थुक्नु अनि तातो चिया खानु बुवा भनेर मैले चिया बुवालाई पनि दिएँ, बुढोलाई पनि दिएँ, आफू पनि खाने। अनि बुढा र बुवा
तपाईँ त्यो चिया खाने बेलामा चाहिँ उहाँको जुन बाबुको बुवा मम्मी चाहिँ कहाँ हुनुहुन्थ्यो?
खोइ मैले त्यो चाहिँ देखिनँ। अब त्यहाँ सिसी क्यामेरा छ तल, त्यहाँ हेर्न जानुभयो कि उता तलतिर जानुभयो कि खोइ मैले
भनेपछि बाबुलाई खोज्न जानुभएको थियो, तपाईँ चाहिँ चिया खानुभयो, बुवालाई पनि दिनुभयो।
हजुर दिएँ मैले।
जस्तै अब हुन त घरमा बुवा चाहिँ पिसाब फेर्न जाँदा बच्चा हराएको छ होइन, अब सबैजना घरको मान्छेहरू पानी पनि लिन गइरहेको भन्ने कुरा पनि छ।
हजुर
के छ अब यो घरमा पहिला पनि कुनै बाहिरी मान्छेहरू आउन आवत जावत गर्ने थियो अथवा त्यो बेलामा बाहिर कुनै त्यस्तो खालको मान्छेहरू हिँडिरहेको अथवा कुनै देख्नु भएको थियो?
हजुर। अह मैले केही थाहै छैन सर, मलाई केही पनि थाहा छैन।
त्यो बेला चाहिँ हिजोको बिहान चाहिँ त्यस्तो थियो?
हिजो त चाल केही पनि छैन, यो ढकन लगाएको आवाज पनि सुनेको छैन, बाबु रोएको पनि सुनेको छैन, म पानी लिएर ओहोरदोहोर गर्दा पिसाब फेर्दा कुनै केहीको आवाज छैन, मैले सुनेकै छैन।
त्यो बाबु चाहिँ कतिको यता हिँड्न सक्ने भएको थियो?
हिँड्छ हिँड्छ।
हिँड्छ? तपाईँको विचारमा तपाईँले खोजिसके पछाडि ट्याङ्कीमा पनि हेर्नुभयो होइन, अब ट्याङ्कीमा देख्नु भएन भन्नुभएको छ, अब त्यो ट्याङ्कीमा त्यो बच्चाले खोल्न सक्ने अवस्था छ?
हजुर। अनि मैले त्यहाँ सक्दैन त्यो ढकन। मेरो बाबु 2 वर्ष पुरा भएर 3 वर्ष लाग्यो, अनि उसले पनि खोल्न सक्दैन, उतापट्टिको नानी पनि त्यति ठुलो भइसक्यो, त्यो खोल्न सक्दैन। हामीले पनि हात च्यापिन्छ भनेर यसरी हात यसरी भित्र घुसाएर माथि उचाल्नुपर्छ, त्यो बाबुले खोल्न सक्ने क्षमतै छैन, त्यो हुँदै हुँदैन, बाबुले खोल्नै सक्दैन। उठेर आए त्यो बाबु आफै पर्या हो भने उठ्दाखेरि जुनसुकै बच्चा पनि रुन्छ। म यहाँ आएर सुते पनि म निदाएको छैन सर। अनि रोएको आवाज, त्यो ढोका बजाएको आवाज, यो ट्याङ्कीको आवाज केही आएको छैन।
तपाईँ यहाँ सुत्नुभन्दा पहिला त बाबु यहाँ आएर सुतिसके पछाडि तपाईँले बाबु हराएको भन्ने त सुनिसक्नु भएको छ नि यहाँनिर?
त्यो धेरै पछि हो सर, म चप्पल सप्पल धोएर सुत्न आए पछाडि उहाँ नानी रोको भनेर माथि फोन गर्नुभयो। अनि नानी रोको भनेर अनि त्यसको बाबा मम्मी आउनुभयो कि यहाँको आउनुभयो कि त्यो मैले देखिनँ। अनि त्यतिखेर पछि अनि बाबु खोइ बाबु खोइ पनि हल्ला भयो, ए बाबु हरायो हरायो भन्न थाल्नुभयो। अनि बाबु हरायो भनेपछि मैले यहीँ खाटबाट सुने पछाडि मात्रै हाम्रो बुढाबुढी उठेर बाहिर निस्क्यौँ।
तपाईँको र यो परिवारको सम्बन्ध चाहिँ कस्तो छ?
सम्बन्ध कस्तो छ भने मेरो एकचोटि त्यही मेरो घर छ, घरबाट 6600 रुपियाँ पैसा हराएको थियो। अनि हराउँदाखेरि कसले चोर्यो, कसले हरायो, कसले लग्यो होला, ए भगवान् त्यति दुःख गरेर पैसा कमाएको मेरो बुढाले भनेर म बाहिरै त्यो दिन नै बाहिर पैसा हराएको दिन बाहिरै बसेको थिएँ। अनि त्यतिखेर नि मान्छे आएको कोही थाहा थिएन, मान्छे आएको मेरो पैसा हराएको दिन नि केही थाहा थिएन, मैले केही कोही आएकै देखाएको छैन। अनि बाहिर बसिरहेको थिएँ, उता सुब्बा दाईको बुढी र म बाहिर, मेरो साबुन पनि थिएन, साबुन लिनको लागि त्यहाँ तल एउटा धोती काम गर्थ्यो हामीसँगै। अनि लाउ भाइ 100 रुपियाँको साबुन ल्याइदियो 1 केजी भनेर मैले भनेको थिएँ। अनि 6600 रुपियाँ पैसा छ भनेर चाहिँ मेरो त्यो सुनको पर्सभित्र मैले 6600 पैसा अनि त्यो घरभित्र राखेको थिएँ। अनि त्यो राखे पछाडि त्यो अनि भोलिपल्ट फेरि त्यही दिनको बेलुका मेरो बुढोले कमाएर ल्याउनु भएछ, कति 700-800 कति ल्याउनु भएको थियो होला, मैले राम्ररी हेरिनँ त्यतिखेर। अनि यो पैसा राख बुढी भन्नुभयो, राख्छु भनेर यसरी पर्स हेर्दाखेरि पर्स छैन। पर्स छैन भनेपछि यहाँ कोही आएको देखेको छैन। यो नआएको देखे पछाडि हो यहाँकै मान्छेको शङ्का हुनुपर्छ, कसले निकाल्यो होला, कसले थाहा भयो होला, मैले राखेको छ भने कसरी थाहा भयो होला, यो कसले चोर्यो होला भनेर मैले हल्ला गरेँ। यहाँको मान्छेहरूलाई उहाँको कोठाहरू पनि हेर्न लगाएँ। घरबेटी आन्टीले पनि सबै म यहाँ बस्छु, तिमीहरू सबैको कोठा चेक गर भन्नुभयो। मलाई पनि हेर्न, तिमीले न अन्त्य राखेको छ कि तिमीलाई पनि हेर भन्नुभयो। संसार मेरो दुईवटा झोला मात्रै थियो, त्यतिखेर केही थिएन सामान, मेरो अहिले पनि छैन खासै सामान। अनि मैले त्यति हेर्दाखेरि मेरो पनि काहीँ केही छैन, त्यो पर्सै छैन, त्यो मान्छेले लगेर देखाएको छैन। फेरि मैले यो यहीँ भित्रको मान्छेको हुनुपर्छ षड्यन्त्र हराएको।
भनेपछि तपाईँको पनि पैसा केही समय अगाडि चाहिँ हराएको थियो, तर तपाईँले त्यो बेलामा प्रशासन प्रहरीलाई खबर गर्नुभएको थियो यस्तो यस्तो भएन?
अह मैले कसैलाई
गर्नुपर्ने नि त, तपाईँको पैसा हराएको छ, तपाईँलाई पनि एउटा चिन्ता त हुनुपर्ने,
चिन्ता त थियो सर। अनि अब के भने त्यो 6600 रुपियाँ पैसा हरायो, यहाँ कसैले लगेको छैन भनिरहेको छ।
भेटिएन नि।
अह त्यो पैसा भेटेन। अनि नभेटे पछाडि होस् अब माया मार्देऊ, तिमीलाई कुन दशा लागेको थियो होला त्यो दशा हरायो भन्नुभयो आन्टीले नै होइन। अनि होस् अब के गर्ने, हराइहाल्यो, नहराउनु हराइगयो भनेर म चुप लगाएर बसेँ। अनि मलाई नि शङ्का गरे हो कि के हो भन्नुभयो यहाँको यो बाबुको मम्मीले। होइन मैले कसैलाई कसैलाई शङ्का गरेँ होइन, तर यहीँ भित्रकै मान्छेले गरेको हुनुपर्छ, यो बाहिरको मान्छे कोही आएको छैन। मैले कोही आएको देखाएँ त्यो दिउँसो पनि म दुध लिन जाने गरेछ बनेपा, त्यो दिन दुध लिन गएको पनि होइन, म दुध लिन गएको पनि छैन। बाबुलाई खाजा बनाउँछु खुवाउँछु, म भित्रै बस्छु। आएपछि पनि त्यो दिन पनि म बसिरहेँ। अनि रहेपछि बाहिरको मान्छे नआए पछाडि यो भित्रकै काम हो भनेर मैले शङ्का गर्दा उसलाई शङ्का परेछ, उसको मनमा लागेछ मलाई नै भने हो यसले भन्ने कुरा भएछ। अनि उसलाई त्यसो भए पछाडि अनि मैले तपाईँलाई भने होइन हेर्नु, मैले यहाँकै मान्छेले हो भनेर गरेर मान्छे मैले तोकेको छैन, मैले नदेखिकन कुनै मान्छेलाई मैले तोकेर भन्ने कुरा पनि भएन भनेर भने। अनि त्यसपछि त्यत्तिकैमै अनि ठिसठिस पर्ने, अनि त्यत्तिकैमा नबोल्ने नबोल्ने भइरह्यो। अनि उसको बाबु पनि उसकै कोठाभित्र राख्ने, मेरो कोठापट्टि त्यति नपठाउने, बरु यहीँ खेलाउने, मैले ढोका बन्द गरेको छ भने यहीँ खेलाउने, बाबा चाहिँ सँग ग्यारेज पठाउनुहुन्छ, त्यसै गर्नुहुन्छ। उहाँले पनि त्यो पछि त्यस्तो गरे छैन। अनि त्यो पछि फेरि मेरो बाबु पनि भित्र टिभी छ, टिभी हेरेरै बस्छ, हामी आमा छोरा भित्रै बस्छौँ। अनि अब कतै के छ भने मान्छेहरू छैन भने यहीँ सिँढीमा खेलाउँछु। अनि धेरै जस्तो चाहिँ ग्यारेजमै लाने गरेको छ, त्यति हो।
भनेपछि तपाईँहरूको बोलचाल छैन, बच्चा पनि अब त्यसरी सँगै राखेर खेलाउने चाहिँ छैन, एउटा सँगै बस्नुहुन्छ तर मेलमिलाप छैन भन्दाखेरि फरक परेन होइन?
छैन, छाडा छाडा छोडेको छैन। हजुर हजुर
जस्तै अब बच्चा कै निम्तिमा तपाईँहरूको कुनै पनि झगडा परेन, तर पैसा हराएको थियो मेरो एक दिन भन्नुभयो होइन।
हजुर हजुर
अब यो घटनाको कुरा गर्नु पर्दाखेरि तपाईँको विचारमा चाहिँ के होइन, तपाईँहरूले पनि चेक गर्नुभएको थियो भन्नुभएको छ है।
हजुर हजुर हजुर
अब त्यो बच्चाले खोलेर त्यो उठाएर बच्चा चाहिँ त्यहाँ पर्न सक्ने अवस्था हो होइन, अथवा तपाईँको बुझाइमा मात्रै कुरा गर्दैछु म होइन, त्यो उठाउन सक्ने अवस्था हो होइन।
हजुर हजुर
हुन त तपाईँको पनि 2 वर्ष बच्चा छ, त्यो बच्चाले उठाउन सक्छ सक्दैन तपाईँलाई थाहा हुन्छ नि त होइन।
छ छ छ सक्दैन। हजुर हजुर हो।
अब यो चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
यो मैले कुनै मान्छे आएको पनि देखाएको छैन, मैले केही देखाएको पनि छैन। त्यो बाबुले ढक्कन खोल्ने क्षमता पनि छैन, कुनै मान्छेले लिएर आएर हालिदियो जस्तो लाग्छ मलाई शङ्का चाहिँ।
मान्छे पनि फेरि त्यो बेलामा कुनै यसो शङ्कास्पद देखिएन भन्नुहुन्छ।
अह म बाहिर पानी लिएर आउँदा पनि कोही छैन, त्यो बाल्टिन रित्तो बाल्टिन जुन चारवटा ल्याउँदा पनि कोही छैन। म भित्र आएर बाबुलाई सुताएर हात गोडा धुँदाखेरि उता टोइलेटभित्र जाँदाखेरि त्यहाँबाट बाहिर आउँदा पनि कुनै मान्छेको मैले आवाज सुनेको छैन। बस त्यो बुवा म र हाम्रो बुढा त यहीँ भित्र हुनुहुन्थ्यो सुतिरहे।
अङ्कल माथि हुनुहुन्थ्यो,
तपाईँको पानी लिन जाँदा तपाईँको श्रीमान भित्रै हुनुहुन्थ्यो,
भित्रै सुतिरहे। म जाँदा पनि आउँदा पनि बाबुसँगै सुत्नु भएको थियो।
सोधिरहनु भएको थियो, के अरे निदाउनु नै भएको थियो कि कस्तो के?
हजुर, निदाउनु भएको थिएन। अनि म उठे पछाडि अनि तपाईँ थाप्नुहुन्छ कि भनेर मैले अब वेल्डिङ लगाए त थाहा छ मलाई, अनि उठ्नुहुन्छ कि बाबु उठ्छ फेरि भनेर। अनि त्यति आएपछि नि उठ्ने गरेछन् मेरो बुढा, सुतिरहनुहुन्छ, मैले थाप्छु पानी चाहिँ।
पानी चाहिँ
बाबु उठेछ, रोएको छ, दुःख दिएछ भने मेरो बुढाले थाप्नुहुन्छ, होइन भने म आफै थाप्छु, जहिले नि म आफै थाप्छु। अनि हिजो पनि म आफैले थापेर एउटा जार थापेर भित्र राखेर अनि 4:30सम्म कति बजी फेरि निदाइलाई सुत्यो भने निदायो भने पानी छैन, पानी अब बाबुलाई अस्ति बमिट गरेको थियो, बमिटको लुगा मैले सबै धोएँ, सबै धोए पछाडि पानी 5वटै बाल्टिन खाली थियो ड्रममा पनि।
तपाईँले यी सबै कामहरू गरिरहँदा उहाँको मम्मीसँग चाहिँ मम्मी र बाबा चाहिँ तपाईँले त्यो यो हिजोको पिरियडमा देख्नु भएन राम्रोसँग
यहाँभित्र कतिखेर
पानी थाप्ने क्रममा?
पानी थाप्ने क्रममा देखिनँ, उठ्नु भएकै थिएन त्यतिखेर। उहाँको हजुरबा चाहिँ उठेर यहाँ होडदौड गर्नुभएको थियो, जार पनि उहाँको भर्या, मेरो पछि उहाँकै भर्या हो, तर बाबा मम्मी चाहिँ उठ्नु भएको थिएन, उठ्नु भएको थिएन।
बाबा मम्मी उठ्नु भएको छ। ठिकै छ, अन्तिममा छौँ। अब तपाईँ पनि एउटा आमा हुनुहुन्छ, उहाँ पनि आमा हुनुहुन्छ होइन।
हजुर हजुर
अब दुवैको बच्चा उत्तरा उत्तरै भन्नुपर्ने हुन्छ होइन।
हजुर
अब यस्तो यो घरमा एउटा घटना घटेको छ। अब ठिकै छ, परिवार यहाँभित्र कुनै होइन अरू व्यक्ति आयो अथवा यहीँ घरभित्रकै मान्छेले गरे भन्नुभन्दा नि होइन, अब एउटा तपाईँ आमा हुनुहुन्छ है, अब यो तपाईँलाई मैले कुनै दोष लगाउनु पनि मेरो कुरा पनि होइन होइन।
हजुर हजुर हजुर
यदि तपाईँले नभनेको कुरा के हुन्छ, मानिसमा कहिलेकाहीँ त्यो खालका त्यो दिमागमा आउँछ होइन, नभनेको कुरा केही छ, लुकाएका कुराहरू केही छन् होइन, यस्तो कुरा चाहिँ थियो है यो परिवारमा अथवा यहाँ यो घरमा भन्ने कुनै त्यस्ता कुरा छ भने राख्नुहोस्।
हजुर। होइन, हामी नबोले पनि हामी आफ्नो आफ्नै दुःख गरेर आफ्नो आफ्नै परिश्रम खाएर बसिरहेका थियौँ। उहाँसँग झगडा गर्ने पनि थिएन, उहाँले कसैसँग झगडा गरे पनि छैन। घरबेटी अङ्कल आन्टीसँग ऊ राम्रै छ, उतापट्टि दिदीसँग ऊ राम्रै छ। उसले झगडा गर्ने, बुढासँग झगडा गर्ने, बुढाबुढी झगडा गर्ने आजसम्म देखेको छैन मैले। उहाँको पनि बुढाबुढी सधैँ मिलेकै देखेको छ मैले, त्यस्तो कुनै काहीँ समस्या देखेको छैन।
भने चाहिँ कुनै समस्या छैन।
मैले काहीँ
घरमा बच्चा 81 जो बुवा हेर्दै हुनुहुन्थ्यो, 1 मिनट पिसाब फेरेर 1 मिनट पनि समय लाग्ला नलाग्ला बाबु भन्दै हुनुहुन्थ्यो होइन, त्यतिखेर बच्चा कसैले बाहिरबाट लान सक्छ?
लागेन होला नि। हजुर, खोइ अब के थाहा, म भित्र आएर सुतिहालेँ, लान कसरी सक्छ भन्ने कुरा थाहा भएन मलाई चाहिँ खोइ।
ठिकै छ, तपाईँले जे जति हामीलाई जानकारी दिनुभयो, पछिल्लो दिनमा यस्ता घटनाहरू समाजमा घटिरहेका छन् होइन, तपाईँले जे बोल्नु भएको छ त्यो पीडित परिवारको लागि राम्रो एउटा न्यायको लागि हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हजुर
तपाईँले हामीलाई जे जति जानकारी गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। अब यहाँ बच्चा यस्तो भयो, हामी सबैको सुरक्षित गर्नको लागि हजुरहरूले सक्दो प्रयास गर्नुहोला। उहाँको बाबु त्यस्तो भयो होइन, त्यो त कसैले गरेको होइन। यहाँभित्र म त्यहीँ छु, मैले टोइलेटबाट बाहिर आउँदाखेरि बुवाले सोध्नुभयो, सोधे पछाडि बाबा मम्मीले ल छ भनेर, छ कि न भनेर मैले भनिदिएँ। अनि म आएर सुतेँ, सुतेर अनि उठ्दाखेरि त्यस्तो हल्ला भयो सर। अब सबै हामी सुरक्षितको लागि हजुरहरूले सक्दो प्रयास गरिदिनु होला। त्यो घटना जुन गरेछ व्यक्ति सत्यको एक दिन जित गराइदिनु होला, सत्य मान्छे फेला पारिदिनु होला भन्ने मेरो यही भनाइ छ।
धन्यवाद।
हजुर, नमस्ते।
यो बच्चा आफै छिर्नै सक्दैन कि।
होइन कि यहाँ तपाईँको बच्चा छिर्नलाई एउटा एक हिसाबले यो चिज के यो चिज जत्रो त होइन नि त, बच्चाको ज्यान त ठुलो हुन्छ नि त
यत्रै हो बच्चा, कत्रो हो यो पनि छिर्दैन तपाईँको।
होइन।
ल यो पनि छिर्दैन।
16 महिनाको होइन,
होइन, योभन्दा सानो हुन्छ नि त बच्चा त।
यसरी छिर्नु भनेपछि 10 केजीको मान्छे त यसमा अड्किन्छ नि, त्यस्तै पऱ्यो होइन।
होइन अलिकति यत्रै हुन्छ र बच्चाको उचाइ भन्न खोजेको कि मैले।
अलिकति पेट भरेले हुँदैन नि।
हुँदैन, छैन त्यत्रो त।